लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 4 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको बैशाख 21 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छु दिन अर्थात् 7 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब यो मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ अनि यसै योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योगको फल चाहिँ राम्रो योगको फल छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ धर्मपालाहरू, सुङमाहरूको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनु, इष्टदेवहरूको पूजापाठहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै नै राम्रो योग मानिँदो रहेछ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै नै राम्रो योग मानिँदो रहेछ। र कुनै पनि जागिरहरू, कामहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो योगको फल छ। अनि भोलिको दिनमा चाहिँ फेरि तपाईँको दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको 12 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ तपाईँको मेघी ठेपा पर्न गएको रहेछ। अब यो मेघी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ फेरि मे भन्नाले चाहिँ अग्नि, ङी भन्नाले चाहिँ दुई। अब यो अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ कस्तो योग हो त भन्दाखेरि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। यो योगको फल पनि एकदमै राम्रो छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। यसै योगमा चाहिँ अन्नहरू, वस्त्रहरू पनि प्राप्त हुन सकिन्छ र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। खेलकुदहरूको कार्यहरू गर्न, शुभारम्भ गर्न धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुबेरको पूजाहरू, याङको पूजाहरू, सहको पूजा भनौँ है, र सहको जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको यो दुईटै योगको फल एकदमै राम्रो छ। अनि अर्को चाहिँ मैले सधैँ नै भनेर आएको कि लोनाक कालो वर्ष लागिरहेको छ। अब यी कालो वर्षमा चाहिँ विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ येनकोङ भनेर पनि परेको रहेछ। अब येनकोङ भनेर है नराम्रो दिन, अरिष्ट दिन पनि परेको छ। अब यस दिनमा कतिवटा कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र अब नम्गो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नम्गो 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नम्गो चाहिँ फेरि तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नम्गो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन। मङ्गनीहरू गर्न, इङ्गेजमेन्टहरू गर्न है, त्यस्तोहरू के के कार्यहरू, ढोकभेटहरू के गर्नु पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब भोलिको यो ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै लोको पनि जान्दैन रहेछ यी आइतबारको दिन चाहिँ। र भन्दै अब यो गरुड वर्गले राम्रोसँगले याद गरिराख्नुहोस् होला, आइतबारको दिन चाहिँ तपाईँको कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो, सुरुवात गर्न हुने है।
र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ कि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन भनेर है। र त्यसै कारणले गर्दाखेरि अब यो कपाल काट्ने विषयमा हेर्दाखेरि भोलिको यो तिब्बती महिनाको 6 दिन 7 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, दिन राम्रो छैन रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि हजुरहरूलाई म जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई हजुरहरूलाई केही मात्रामा फाइदा हुँदैछ भने, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू सेयरहरू चाहिँ नबिर्सिकन गरिदिनुहोस् होला। किनभने यो सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले मैले यो भिडियोहरू बनाएको हो। अनि त्यसै कारणले गर्दाखेरि अब धेरै जस्तो मानिसहरू यस विषयमा जान्नको निम्ति कति इच्छुकहरू हुनुहुन्छ है। तर अब कतिजना चाहिँ अब के हुन्छ भने घरदेखि धेरै टाढो, गुम्बादेखि धेरै टाढोमा हुन्छ। कतिजना अब धर्म गुरुहरूसँग सम्पर्कमा बन्नको निम्ति धेरै गाह्रो पर्नेहरू हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब सबै सबैजनाले यो घरै बसेर राम्रोसँगले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले मैले यो बनाएको हो। त्यही कारणले गर्दाखेरि हजुरहरूले यसलाई अब राम्रोसँगले लाइकहरू सेयरहरू गरिदिनुहोस् होला, ताकि सबै सबैजनाले घरै बसेर यसलाई राम्रोसँगले बुझ्न सकोस्, जान्न सकोस् भनेर है। केही मात्रामा अब मैले गरेको कार्यले गर्दाखेरि सबै सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।